नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले योग्य, नैतिक र जिम्मेवार कर्मचारी छनौटमा लोकसेवा आयोगले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गर्नुभएको छ। आयोगको 75औं वार्षिक उत्सव तथा हिरक जयन्तीको अवसरमा आइतबार काठमाडौँमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आयोगले 7 दशकभन्दा बढी समयदेखि मुलुकको स्थायी प्रशासन सञ्चालनका लागि स्वच्छ र दक्ष जनशक्ति छनौट गर्दै आएको भन्दै प्रशंसा गर्नुभयो। उहाँले लोकसेवा आयोगलाई प्रेरित, उच्च नैतिकता भएको, अनुशासित र राष्ट्रप्रति सद्भाव राख्ने कर्मचारी छनौटमा अझ सजग र चनाखो हुन आग्रह गर्नुभयो।
मुलुक सञ्चालन गर्ने सरकारी निकायमा स्थायी सरकारका रूपमा रहने योग्यतम कर्मचारी छनौट गर्ने संवैधानिक जिम्मेवारी पाएको आयोगले 7.5 दशकको अवधिमा आफ्नो मूल सिद्धान्त योग्यता, निष्पक्षता र स्वच्छतालाई प्रमुख आधार मान्दै निरन्तर क्रियाशील रहनु प्रशंसनीय पक्ष हो। आफ्नो भूमिका निर्वाह गर्दै आयोगले सदैव वर्तमान पुस्ताप्रति न्याय तथा भविष्यका पुस्ताप्रतिको आशा एवं भरोसाको केन्द्रका रूपमा आफ्नो कर्तव्य, दायित्व, जिम्मेवारी निर्वाह गर्न चनाखो हुनु जरुरी छ। सो उत्प्रेरित, उच्च नैतिकवान, अनुशासित, जिम्मेवार र राष्ट्रप्रति सद्भाव भएका कर्मचारीले मात्र मुलुकमा प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सक्छन् भन्ने यथार्थलाई हामीले बिर्सनुहुन्न। आयोग सरकारी सेवा, कर्मचारी छनौट र भर्नाको जग हो।
नेपालमा निजामती सेवामा समावेशी पदपूर्तिको व्यवस्था भए यता विभिन्न समावेशी समूहको विज्ञापनबाट महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका र पिछडिएको क्षेत्रबाट उम्मेद्वार सिफारिस गर्न सफल हुनु आयोगको सकारात्मक पक्ष रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको शासन प्रणाली प्रभावकारी रूपमा सञ्चालन गर्न सक्षम कर्मचारी तन्त्रको आवश्यकता अपरिहार्य रहेको बताउनु भएको छ। लोकसेवा आयोगको 75औं वार्षिक उत्सव तथा हिरक जयन्तीको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। सक्षम, योग्य र निष्पक्ष कर्मचारी प्रशासनिक व्यवस्थाको मेरुदण्ड भएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकार व्यवस्थापिका र प्रशासन संयन्त्र बीचको सहकार्यलाई सुदृढ बनाउने कुरामा जोड दिँदै सरकार र व्यवस्थापिकाले बनाएका नीति तथा कानूनहरू कार्यान्वयनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
शासन व्यवस्था प्रभावकारी रूपमा सञ्चालनका लागि सरकार र प्रशासनको अहम भूमिका रहेको हुन्छ। सरकारको नेतृत्वले आवश्यक नीति निर्माण गर्ने, व्यवस्थापिकाले कानुन बनाउने तथा प्रशासन संयन्त्रले त्यसका लागि आवश्यक सूचना सङ्कलन गर्ने, सहयोग गर्ने, कार्यान्वयन गर्ने गराउने, नागरिक र सरकारबीच समन्वय गराउने कार्य गर्दछ। कर्मचारी तन्त्र राजनीतिभन्दा फरक तर राजनीतिको लागि समीपमा रहेर काम गर्ने संयन्त्र हो। कुनै पनि मुलुकको सरकारको कार्य सफलता कर्मचारी तन्त्रको सक्षमतामा पनि धेरै हदसम्म निर्भर रहन्छ। तसर्थ मुलुक सञ्चालनका लागि छनौट गरिने कर्मचारी योग्य, दक्ष र निपुण हुनका अतिरिक्त स्वच्छ अर्को एउटा महत्त्वपूर्ण आवश्यकता हो। त्यसबाहेक नेपालको राष्ट्रिय हितको जगेर्ना र प्रवर्धन गर्ने पनि हुनु आवश्यक छ। लोकसेवा आयोगले जति स्वतन्त्र, निष्पक्ष, प्रभावकारी र वस्तुनिष्ठ तवरले कर्मचारी छनौट गर्दछ, मुलुकको प्रशासन संयन्त्र त्यति नै बलियो, कामयाबी र प्रभावकारी हुँदै जाने हुन्छ।
उहाँले आयोगले मुलुकको प्रशासनिक संयन्त्र सञ्चालनका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्दै प्रशंसा गर्नुभयो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले प्राप्त अधिकारहरू पनि गुम्न सक्ने खतरा कायम रहेको बताउनु भएको छ।
लामो सङ्घर्षपछि 2046 सालको जनआन्दोलनबाट हिलेका अधिकारहरू पाएको बताउँदै पुनः बहाली भएको अधिकार सुरक्षित र जरुरी रहेको बताउनुभयो। प्राप्त अधिकार सुरक्षित राख्ने कि नराख्ने भन्ने सवाल अहिलेको मुख्य विषय भएको बताउनुभयो। प्राप्त अधिकार भन्दा पनि अरू बढी अधिकार खोज्दा यी उपलब्धिहरू पनि गुम्ने खतरा रहेको भन्दै प्राप्त अधिकारको रक्षा गर्न जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने बताउनुभयो।
तपाईँ हामी सबैले के बिर्सिनु भएन भन्दाखेरि यसरी चाहिँ तपाईँहरूको अधिवेशन गरेर विभिन्न जिल्लाबाट प्रतिनिधित्व हुँदै यो चाहिँ जुन सङ्घको चाहिँ तपाईँहरूको महाधिवेशन हुँदैछ, पहिला यसरी चाहिँ भेला गर्ने अधिकारै प्राप्त भएको थिएन र यसरी चाहिँ भेला गर्ने, यसरी चाहिँ सङ्घ सङ्गठनहरू खोल्ने त्यो अधिकार कहिले पायौँ त भन्दाखेरि प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि फेरि चाहिँ हामीले चाहिँ पाएको कुरालाई यसलाई चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन कि जस्तो मलाई लागेको छ। यहाँ कुरा के छ भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिला त सबभन्दा पहिला प्राप्त गरेको अधिकारलाई अब हामीले चाहिँ सुरक्षित राख्ने कि नराख्ने, सवाल त्यो छ। प्राप्त गरेको अधिकार भन्दा पनि अरू बढी अधिकार खोज्दाखेरि अहिले हामीले चाहिँ प्राप्त गरेको उपलब्धि जुन अधिकारहरू छन् ती अधिकारहरू पनि गुम्ने हो कि, त्यसमा चाहिँ कसैले केही भन्न सक्छ र? त्यो कारणले गर्दाखेरि हामीहरूले यो चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूको त्यो महत्त्वलाई पनि हामीले बुझ्नु पर्यो। केवल अधिकारको कुरा, राइट्सको कुरा मात्रै गर्ने ठिक छ, त्यो पनि गर्नुहोस्, तर राइट सँगसँगै के भन्दाखेरि रेस्पोन्सिबिलिटी पनि, त्यो जिम्मेदारीको बारेमा पनि त हामीले चाहिँ बिर्सिनु भएन नि। खालि चाहिँ अधिकारको कुरा गर्ने र अधिकार सँगसँगै हामीले चाहिँ निर्वाह गर्न सक्नुपर्ने यो चाहिँ जुन जिम्मेदारी हो त्यसलाई चाहिँ हामीले चाहिँ गर्ने कि वहन गर्ने कि नगर्ने भन्ने सवाललाई पनि हामीले चाहिँ बिर्सिनु भएन।
उपप्रधानमन्त्री सिंहले अधिकारको कुरा मात्रै नगरी जिम्मेवारी बोध गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजनैतिक नेतृत्वले पद प्राप्त गरे लगत्तै नातावाद र कृपावादलाई प्रश्रय दिने प्रवृत्तिले लोकतान्त्रिक मूल्यमा आघात पुर्याएको बताउनु भएको छ। लोकसेवा आयोगको 75औं वार्षिक उत्सव तथा हिरक जयन्तीको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्र प्राप्तिपछि अहिले देखिएको निराशा र कुण्ठा अन्त्यका लागि लोकसेवा आयोग जस्तो निष्पक्ष संस्थाबाट राजनीतिक नेतृत्वबाट शिक्षा लिनुपर्ने आवश्यकता उठाउनुभयो। उहाँले निष्पक्षता र योग्यताको आधारमा कार्य गर्ने संस्थाले मात्रै जनतामा लोकतन्त्रप्रतिको विश्वास बलियो बनाउन सक्ने उल्लेख गर्दै लोकसेवा आयोगको प्रशंसा गर्नुभयो।
वास्तवमै प्रजातन्त्र लोकतन्त्र प्राप्तिपछि अहिले पनि यदाकदा निराशाका काहीँ थोरै कुण्ठाहरू जीवित भएको बेलामा यस्ता कुण्ठाहरूलाई अन्त्य गर्नका लागि हामीले लोकसेवा आयोगबाट केही शिक्षा लिनुपर्ने जरुरी छ। विशेष गरी राजनीति नेतृत्वले यो बेला फेरि पनि भने नेतृत्ववर्गले ठाउँ पाउने बित्तिकै नाता र दातालाई प्रश्रय दिन्छन् भन्ने जुन अनुभूति छ त्यसको अन्त्यका लागि पनि संस्था यस्तो होस् जसले लोकसेवा आयोग जस्तो गरोस्, जहाँ निष्पक्षताभन्दा बाहेक केही हुँदैन, योग्यताको कदर हुन्छ, क्षमताको कदर हुन्छ भन्ने भान जनतामा सिर्जित गर्न सकियो भने हामीले ल्याएको लोकतान्त्रिक पद्धति र यो संविधान अझ दह्रो भएर रहने विश्वास मैले लिएको छु।
सभापति खतिवड़ाले संविधान कार्यान्वयनको लागि महत्त्वपूर्ण मानिएको संघीय निजामती विधेयक आजै संसदमा दर्ता गर्ने समेत जानकारी दिनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको आकार सन्तुलित रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16% वृद्धि गरिएको बताउनुभयो। अन्तर सरकारी वित्त हस्तान्तरणमा आयोगले निर्धारण गरेको वित्त आयोगबाट निर्धारण गरिएको सीमाभन्दा करिब 4 अर्बले वृद्धि गरिएको जानकारी दिनुभयो। आमदानीको मुख्य स्रोत राजस्वले समग्र खर्चको करिब 67% धान्ने गरिकन बजेट प्रस्ताव गरिएको बताउनुभयो।
आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल आरम्भ गर्नुभन्दा अगाडि तत्सम्बन्धमा केही संक्षिप्तमा आफ्नो मन्तव्य राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्ने सन्दर्भमा यसका केही पृष्ठभूमिहरू थिए। ती पृष्ठभूमिहरूका सन्दर्भमा म चर्चा गर्न चाहन्छु। चालु आर्थिक वर्षमा राजस्वको वृद्धिको लक्ष्य 31% प्रस्ताव गरिएको थियो। चालु आर्थिक वर्षको सुरुमा 225 अर्ब सरकारी कोष ऋणात्मक अवस्थामा रहेको थियो। सामा र ब्याजको भुक्तानीका लागि राजस्वको 35% हिस्सा खर्च हुने अवस्था थियो। बहुवर्षीय दायित्व करिब 6 खर्बभन्दा माथि रहेको अवस्था थियो। अनिवार्य दायित्व नै करिब 13 खर्ब पुगेको अवस्था थियो। चालु आर्थिक वर्षको बजेटमा न्यून विनियोजन गरिएका तलब, पेन्सन, कैदीबन्दीको सिधा लगायतका चालु खर्चमा न्यून विनियोजन गरिएको रकमको आकार करिब 25 अर्ब थियो। यस यी विभिन्न परिस्थितिका बीचबाट यो पृष्ठभूमिमा उभिएर आगामी आर्थिक वर्ष 2082-83 का लागि यो राजस्व र व्ययको अनुमान सम्मानित सदन समक्ष मैले प्रस्तुत गरेको थिएँ। सम्माननीय सभामुख महोदय, यस स्थितिमा चालु आर्थिक वर्षको विनियोजनको तुलनामा आगामी आर्थिक वर्षको बजेटको आकार 5.5%ले वृद्धि गरिएको छ। कुल ग्राहस्थ उत्पादनको बजेटको आकार कुल ग्राहस्थ उत्पादनको करिब 28% रहेको छ। सामान्यतया जीडीपीको 30% सम्म को बजेटको आकारलाई यथार्थपरक मान्ने चलन छ। त्यसकारणले यो आकारको सन्दर्भमा, बजेटको आकारको सन्दर्भमा सन्तुलित हुने त्यो अठोट प्रस्तुत बजेटमा व्यक्त भएको छ। चालु पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16%ले वृद्धि गरिएको छ। अन्तर सरकारी वित्त हस्तान्तरणमा आयोगले निर्धारण गरेको वित्त आयोगबाट निर्धारण गरेको सीमाभन्दा करिब 4 अर्बले वृद्धि गरिएको छ। आम्दानीको मुख्य स्रोत राजस्वले समग्र खर्चको करिब 67% धान्ने गरिकन बजेट प्रस्ताव गरिएको छ।
अर्थमन्त्री पौडेलले आम्दानीतर्फ राजस्व अनुमान संशोधित लक्ष्यको तुलनामा 16%ले वृद्धि प्रस्ताव गरिएको बताउनुभयो। नेपालले आज राति 12 बजेदेखि भारतीय प्रसारण लाइन हुँदै बंगलादेशमा 40 मेगावाट विद्युत निर्यात सुरु गरेको छ। यो निर्यात नोभेम्बर 15 सम्म 5 महिना निरन्तर चल्नेछ। नेपाल विद्युत प्राधिकरणका अनुसार त्रिशुली र चिलिमे जलविद्युत केन्द्रबाट उत्पादित विद्युत बंगलादेशको भेरमारा सबस्टेशनसम्म ढकेबर, मुजफ्फरपुर, बेहरामपुर पुरै पठाइँदैछ। विद्युतको बिक्री दर प्रति युनिट 6.40 अमेरिकी सेन्ट तोकिएको छ। यो 5 महिनामा करिब 14 करोड 68 लाख युनिट विद्युत निर्यात भई 94 लाख अमेरिकी डलर अर्थात् 1 अर्ब 29 करोड आम्दानी हुने प्राधिकरणले जनाएको छ।
नेपालको समृद्धि चाहनेहरू सबैका लागि यो एउटा खुसीको खबर। हामीले गत वर्ष जुलाई 15 का दिन बङ्गलादेशमा भारतको ग्रिड प्रयोग गरेर 40 मेगावाट एक दिनका लागि विद्युत निर्यात गरेका थियौँ। ठिक एक महिना अगाडि गत वर्ष सन् 2024 मा एक महिना अगाडि विद्युत सम्झौता गरेर विद्युत एक महिना पछाडि निर्यात गरेका थियौँ एक महिनाका लागि। किनभने हामी हरेक वर्ष 5 महिना मात्र बर्खायामको बढी भएको विद्युत मात्रै अन्य देशमा, भारत बङ्गलादेशमा बिक्री गर्छौँ र हिउँदमा हामी आफैलाई चाहिने भएका कारणले बिक्री गर्दैनौँ। अहिले भर्खरै हामी भारतको ग्रिड प्रयोग गरेर बङ्गलादेशमा फेरि आज यस वर्ष 5 महिनाका लागि 40 मेगावाट विद्युत निर्यात गरिराखेका छौँ र यो यस क्षेत्रमा लाग्ने तमाम व्यवसायीहरूका लागि पनि खुसीको कुरा हो, समृद्धिका लागि पनि खुसीको कुरा हो। यसरी छिमेकी देशहरूमा हाम्रो उत्पादन निर्यात गरेर आयात घटाउन सक्ने प्रमुख क्षेत्र भनेको विद्युत क्षेत्र भएका कारणले यो खुसीको खबर यहाँहरू माझमा राख्न पाउँदा, बाँड्न पाउँदा अत्यन्तै खुसी भएको छु। हामी सबैलाई हार्दिक धन्यवाद छ। नमस्कार।
यो 5 महिनाको अवधिमा करिब करिब 14 करोड 68 लाख 80 हजार युनिट बङ्गलादेश निर्यात हुनेछ। यसबाट करिब 94 लाख अमेरिकी डलर, त्यो भनेको नेपाली 1 अरब 29 करोड वार्षिक रूपमा नेपाल विद्युत प्राधिकरणलाई प्राप्त हुनेछ। सम्झौता बमोजिम प्रति युनिट बिक्री दर 6 रुपियाँ 40 अमेरिकी सेन्ट रहेको छ। नेपालबाट बङ्गलादेश विद्युत निर्यात गर्नको लागि नेपालबाट ढल्केबार मेन पोइन्ट हो। ढल्केबारबाट 700 केबीको लिङ्कबाट भारतको मुजफ्फरपुर, त्यसपछि बेहरमपुर 700 केबी डबल सर्किट लाइनबाट बेहरमपुर र इन्डियाको भेरामारा भन्ने सब स्टेसन छ, त्यसमा गएर इन्डियामा हामी पावर एक्सपोर्ट गर्छौँ।
ऊर्जा मन्त्री दीपक खड्काले विद्युत निर्यातले नेपालको समृद्धिमा टेवा पुर्याउने बताउनुभयो। उता भारततर्फ पनि नेपालले हाल 200 मेगावाट हरियाणा र 80 मेगावाट बिहार विद्युत निर्यात गरिरहेको छ। सरकारको ऊर्जा विकास मार्गचित्र अनुसार सन् 2035 भित्र नेपालले 15,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य लिएको छ। नेपाली कांग्रेस सांसद राजेन्द्र बजगाईले भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेपालको भूगोल नबुझेको मन्त्री भएको आरोप लगाउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई नेपालको भूगोल बुझेको व्यक्तिका रूपमा लिए पनि बजेटमा त्यस्तो नपाएको जिकिर गर्नुभयो। उहाँले देशको ज्ञान राम्रोसँग नभएको व्यक्तिका रूपमा पाएको आरोप लगाउनुभयो।
हामी संयुक्त रूपमै प्रयास गऱ्यौँ, तर यसपालि विशेष गरी भौतिक पूर्वाधार मन्त्रीजी चाहिँ मलाई लाग्छ उहाँ चाहिँ निर्वाचित अथवा चाहिँ नेपालको भूगोल बुझेको हुनुहुन्छ जस्तो लाग्थ्यो, मलाई त्यो लागेन। त्यस कारणले गर्दा उहाँप्रति चाहिँ मेरो प्रोटेस्ट छ आज पनि।
अब के छ तपाईँहरूकै पार्टीका
सत्ता पक्षले नै प्रोटेस्ट गरे त यो त अलि उ होला नि, महँगो होला।
होइन, अब छलफल हुन्छ हुँदैन थाहा छैन, अवरोध चाहिँ जारी रहन्छ भन्ने सङ्केत पाएका छौँ। अब तर अब यो बजेटको सवालमा चाहिँ भौतिक पूर्वाधार मन्त्रीजीको चाहिँ अध्ययन, नेपालको भूगोल कस्तो छ देश, त्यो चाहिँ कतै ज्ञान छैन कि जस्तो मलाई लाग्यो।
भनेपछि अहिले पनि बजेट चाहिँ डडेलधुरा र झापा मात्रै हो।
कहाँ कहाँ पुग्यो थाहै छैन, हेर्नै पाएको छैन, किताबै आएको छैन। अब त्यो कम्प्युटरमा बेला बेलामा हेरिन्छ, कहिले अन गर्छन् कहिले चाहिँ लक गरिदिन्छन्।
तपाईँकै पार्टीका सांसदले त म रोस्ट्रमबाटै बजेट च्यात्छुसम्म भनिसक्नु भएको छ सार्वजनिक रूपमा। त्यो सम्मको चाहिँ तपाईँहरूमा आक्रोश हो बजेटप्रति सरकारमै हुँदा पनि?
कतिपय साथीहरूले च्यात्छु पनि भन्नुभएको छ, तर अब साङ्केतिक रूपमा मैले पनि त्यसको प्रोटेस्ट चाहिँ गर्छु।
के छ यो प्रतिपक्षले चाहिँ एउटा एक लेयरका प्रतिपक्षहरू विरोधमै छन्, अस्तिको दिन सदन चल्यो, आज के होला? त्यो अस्ति सदन चल्नुलाई कसरी हेर्नु भएको छ?
अस्ति सदन चल्यो भनेको चाहिँ अब अलिकति जबरजस्ती नै भयो। अब एकतिर चाहिँ गृहमन्त्रीले आफ्नो मन्तव्य दिइरहनु भयो, अर्कोतिर प्रोटेस्ट भइरह्यो। त्यसलाई चल्या भन्ने कि त्यसलाई हाफ फुल भन्नु पर्यो, हाफ फुल भन्नु पर्यो।
चलाइएको भन्ने
नेपाली कांग्रेस सांसद उदय शमशेर जबराले गृहमन्त्री रमेश लेखकमाथि आरोप नलागेकाले राजीनामा दिइरहन नपर्ने बताउनु भएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद जबराले गृहमन्त्रीमाथि कुनै आरोप नै नलागे राजीनामा दिन आवश्यक नरहेको बताउनु भएको हो। उहाँले अध्यागमन र भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता छ वा छैन भने अख्तियारले छानबिन गरी स्पष्ट पार्ने बताउनु भएको छ। मुख्य आरोपित गृहमन्त्री नभई सहसचिव भएकाले राजीनामा दिन आवश्यक नरहेको बताउनुभयो।
र मुख्य आरोपित गृहमन्त्री होइन, सहसचिव हो। र सहसचिव गृह मन्त्रालय अन्तर्गत भएको कारणले उहाँको पनि जोडिएको छ। तर जोडिएको छ कि छैन भनेर पुष्टि नभइकन गृहमन्त्रीको राजीनामा माग्न उपयुक्त हुँदैन। केही गरी सचिव भट्टराईको सट्टा गृहमन्त्रीलाई नै आरोपित भएको भए गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो, अथवा अख्तियार सट्टा सिआइबीले नै छानबिन गरेको भए राजीनामा गृहमन्त्रीले दिनुपर्थ्यो। तर ऊ त इन्डाइरेक्टली कनेक्टेड मात्र भयो, डाइरेक्टली अहिले कनेक्टेड भएको छैन। भोलि कनेक्टेड हुन्छ कि हुँदैन भनेर त तपाईँको अख्तियारले केही त अब होमवर्क त गर्न सुरु गर्नु पर्यो नि। केही गरी गृहमन्त्रीलाई पनि आरोपित अख्तियारले गरे भने पहिलो सांसदमै हुन्छु, उहाँको राजीनामा माग्छु। त्यति मात्र होइन, उहाँले आफै राजीनामा पनि दिनुहुन्छ। तर एउटा कर्मचारीले भ्रष्टाचार गर्यो भन्ने आरोप लाग्ने बित्तिकै मन्त्रीले राजीनामा दिन लाग्यो भने यो सदनमा सांसद बढाएर 15,000 जति सांसद बनाउनु पर्छ, किनभने प्रत्येक दिन मन्त्रीले राजीनामा दिइरहेको हुन्छ।
तर प्रतिपक्षीहरू के त्यो जुन उहाँ प्रमुख सचेतक हुँदाखेरि जुन अभिव्यक्ति दिनुभएको थियो त्यसका आधारमा खेदे जस्तो लागेको।
अलिकति पर्सनल इगोमा पनि गएको म बुझ्छु।
सांसद जबराले अख्तियारले गृहमन्त्रीलाई आरोपित गरेको खण्डमा गृहमन्त्रीको राजीनामा माग्ने पहिलो सांसद आफू हुने बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।